राधे राधे दर्शकबिन नमस्कार। दर्शकबिन प्रस्तुत छ आजको राशिफल। विक्रम सम्वत 2081 साल पुस 24 गते बुधबारको दिन आज र अंग्रेजी 8 जनवरी 2025। भिडियो मन परेमा भिडियोमा लाइक कमेन्ट सेयर अवश्य गरिदिनुहोला र हजुरहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर टक्क लेख्न नबिर्सिनुहोला। आज बुधबार हो। बुधबारको दिन भगवान विष्णुजीको पूजा गर्ने चलन छ। धार्मिक मान्यताको अनुसार विष्णुजीको पूजा गर्नाले जीवनमा सुख शान्ति र समृद्धि प्राप्त हुन्छ। ज्योतिषशास्त्र अनुसार आजको दिन कतिपय राशिको लागि निकै शुभ रहनेछ भनेदेखि कतिपय राशिको व्यक्तिले जीवनमा कठिनाईको सामना गर्नुपर्ने हुन सक्छ। आउनुहोस् जानौँ आजको दिन कुन राशिलाई फाइदा हुन्छ र कसलाई सावधान रहनु आवश्यक छ। ढिला नगरी आजको यस भिडियोलाई अघि बढौँ। राशि चक्रको पहिलो राशि मेष राशि। मेष राशि हुने महानुभावका लागि आजको दिन सकारात्मक। व्यक्तिगत काममा बढी ध्यान दिनुहोस्। यसो गर्दा काममा बाधाहरू हट्नेछ। प्रयास गर्नुभयो भने मनको काम पनि पूरा हुनेछ। आज थप मेहनत हुनेछ। नकारात्मक, छिट्टै नतिजा प्राप्त गर्न जोखिम नलिनुहोस्। न त कुनै विवादमा फँसेका छन्, यसले मुद्दालाई अझ बढाउन सक्छ। विद्यार्थीहरूले आफ्नो पढाइमा ध्यान दिनुपर्छ। व्यापार व्यवसायमा लगानीसँग सम्बन्धित निर्णयहरू नगर्नुहोस्। सम्पत्ति खरिद र बिक्रीमा संलग्न कागजी कार्यहरू जाँच गर्नुहोस्। प्रेम सम्बन्ध, वैवाहिक सम्बन्धमा एकअर्काको सम्मान गर्नुहोस्। घरमा रमाइलो वातावरण रहनेछ। प्रेम सम्बन्ध प्रगाढ बन्नेछ। स्वास्थ्य, परिवारका ज्येष्ठ सदस्यको स्वास्थ्यमा चिन्ता रहनेछ। यस समयमा तिनीहरूलाई हेरचाह गर्नु चाहिन्छ। शुभ रङ हरियो, शुभ संख्या 7। आजको दिन हजुरहरूलाई शुभ रहोस्। राशि चक्रको दोस्रो राशि वृक्ष राशि। सकारात्मक, आज ग्रह स्थितिले राम्रो अवसर दिनेछ तपाईलाई। सही समयमा सही निर्णय लिनुहुनेछ। एकान्त वा आत्मचिन्तनमा केही समय बिताउनुहोस्, शान्ति मिल्नेछ। नकारात्मक, तपाईले आफ्नो इच्छित सफलता प्राप्त गर्न धेरै मेहनत गर्नुपर्नेछ। आफ्नो उपलब्धि अरूलाई नदेखाउनुहोस्। व्यक्तिगत मामिलामा कसैलाई हस्तक्षेप गर्न नदिनुहोस्। व्यापार व्यवसायमा लगानी बढाउने योजनामा हुनुहुन्छ भने समय निकै राम्रो रहेको छ। पूर्ण जानकारी प्राप्त गर्नुहोस्। मार्केटिङ सम्बन्धी काममा धेरै समय र पैसा खर्च नगर्नुहोस्। प्रेम सम्बन्ध, पति पत्नी बीचको मिठो विवाद हुनेछ। आज सम्बन्धमा थप मिठास आउनेछ। युवाको मित्रता प्रगाढ हुनेछ। स्वास्थ्य, रुघाखोकी जस्ता समस्या हुनेछन्। लापरवाही नगर्नुहोस्। उचित उपचार पाउनुहोस्। समय समस्या पनि बढ्न सक्छ नत्र। शुभ रङ निलो, शुभ संख्या 9। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको तेस्रो राशि मिथुन राशि। सकारात्मक, आजको दिन पारिवारिक माग पूरा गर्नमा बित्नेछ। घर जग्गा वा सवारी साधनको खरिद बिक्री स्थगित गर्नाले राहत महसुस गर्नुहुनेछ। नकारात्मक, आफन्तको अचानक आगमनले महत्त्वपूर्ण काममा बाधा आउन सक्छ। व्यवस्था कायम राख्न चुनौती हुनेछ। घाटा हुन सक्छ। लेनदेनसँग सम्बन्धित मामिलामा सावधान रहनुहोस्। व्यापार व्यवसायमा लाभ हुनेछ। आज खातामा सावधान रहनुहोस्। ब्याङ्किङ क्षेत्रमा काम गर्ने व्यक्तिको स्थानान्तरण हुने सम्भावना छ। सरकारी जागिरमा कामको बोझ बढ्नेछ। प्रेम सम्बन्ध, पति पत्नी बीचको सम्बन्ध मधुर रहनेछ। प्रेम सम्बन्ध चाँडै विवाहमा परिणत हुने सम्भावना छ। स्वास्थ्यमा सामान्य समस्या आउनेछ। आयुर्वेदिक उपचार लिनुहोस्। योगाभ्यास गर्नाले पनि फाइदा हुनेछ। शुभ रङ सेतो, शुभ संख्या 1। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको चौथो राशि कर्कट राशि। सकारात्मक, सञ्चारमा आफ्नो विचार सही ढङ्गले व्यक्त गर्नु तपाईको लागि सम्मानजनक हुनेछ। आज उचित आत्मविश्वासका साथ नयाँ सुरुवात गर्न सक्नुहुनेछ। नकारात्मक, कुनै पनि क्रोध र अहंकारले तपाईको काम बिगार्न सक्छ। समयअनुसार आफ्नो स्वभाव बदल्नुहोस्। अनावश्यक खर्चबाट बच्नुहोला। व्यापार व्यवसाय, सही समयमा गरेको कामले राम्रो नतिजा दिनेछ। साझेदारी व्यवसायमा चलिरहेको मतभेद समाधान हुनेछ। आपसी सम्बन्धमा पनि सुधार आउनेछ। प्रेम सम्बन्ध, परिवारसँग रमाइलो र मनोरञ्जनमा समय बित्नेछ। सम्बन्धको गहिराई बढ्नेछ। स्वास्थ्य, धेरै भुटेको र भारी खानेकुराहरू नखानुहोस्। आज स्वास्थ्य सम्बन्धी समस्यालाई अहिले व्यवस्था नगर्नुहोला। शुभ रङ निलो, शुभ संख्या 6। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको पञ्चम राशि सिंह राशि। सकारात्मक, दिनको सुरुवातमा धेरै व्यवस्थित ढङ्गले सम्पन्न हुनेछन्। आज कुशलता र विवेकको साथ कार्य गर्नुहोस्। सन्तान जन्मको खबर प्राप्त हुनेछ। नकारात्मक, आजका महत्त्वपूर्ण निर्णयहरू स्थगित गर्नुहोस्। व्यर्थका काममा समय बर्बाद नगर्नुहोस् र आफ्नो व्यक्तिगत दिनचर्यालाई प्राथमिकता दिनुहोस्। व्यापार व्यवसायिक मामिलामा तपाईले लिएको निर्णय उत्कृष्ट हुनेछन्। केही समस्या भए पनि गतिविधिहरू सुचारू रूपमा अघि बढ्नेछन्। युवाहरूले नयाँ करियरको मार्ग प्राप्त गर्नेछन्। प्रेम सम्बन्ध, घरमा सुख शान्तिपूर्ण वातावरण रहनेछ। अचानक पुरानो साथीसँग भेटघाट हुन सक्छ। खुसी र नयाँ ऊर्जा पनि मिल्नेछ। स्वास्थ्य, तनाव र चिन्ताले तपाईको स्वास्थ्यमा नकारात्मक प्रभाव पार्नेछ। शुभ रङ गुलाबी, शुभ संख्या 6। आजको दिन हजुरहरूलाई शुभ रहोस्। राशि चक्रको छैटौँ राशि कन्या राशि। सकारात्मक, तपाईको दिन सुखद रहनेछ। आज आफ्नो काममा सफल हुनको लागि समर्पण हुनुपर्छ। तपाईको शान्त व्यवहारले मानिसहरूलाई आकर्षित गर्नेछ। आज नकारात्मक, कुनै काममा असफलताको सामना गर्नुपर्दा युवाहरूले हिम्मत हार्नु हुँदैन, पुनः प्रयास गर्नुहोस्। पुराना समस्या वा सम्बन्धमा विवाद दोहोरिन सक्छ। गैरकानुनी गतिविधिबाट टाढा रहनुहोला। व्यापार व्यवसाय, व्यावसायिक गतिविधिहरू व्यवस्थित रहनेछन्। नयाँ कामको थालनी गर्न योजना बन्नेछ। युवाहरूले करियरसँग सम्बन्धित ठोस कदम चाल्ने मौका मिल्नेछ। काममा चुनौती आउन सक्छ। प्रेम सम्बन्ध, पारिवारिक व्यवस्था मिलाउन उचित सहयोग मिल्नेछ। मनमुटावका कारण प्रेमी प्रेमिकासँग मनमुटाव आउन सक्छ। स्वास्थ्य, थकान र तनावले जोर्नीहरूमा कमजोरी र दुखाइको कारण हुनेछ। शुभ रङ खैरो, शुभ संख्या 5। आजको दिन हजुरहरूलाई शुभ रहोस्। राशि चक्रको सप्तम राशि तुला राशि। सकारात्मक, धार्मिक तथा आध्यात्मिक कार्यमा समय बित्नेछ। यसले शान्ति पनि दिनेछ। तनावमुक्त भएर आफ्नो काम राम्रोसँग गर्न सकिनेछ। सम्बन्धमा घनिष्ठता रहनेछ। नकारात्मक, व्यक्तिगत कुरालाई सार्वजनिक नगर्नुहोला। अरूको मामिलामा हस्तक्षेप नगर्नुहोला। अनावश्यक विवादबाट टाढा रहनुहोस्। व्यापार व्यवसायमा मात्र वर्तमान गतिविधिहरूमा केन्द्रित रहनुहोस्। कुनै पनि नयाँ काम सुरु गर्न जोखिम नलिनुहोला। कसैलाई पनि विश्वास नगर्नुहोस् आज। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा मधुरता रहनेछ। परिवारको सदस्यको विवाहसँग सम्बन्धित कुराकानी पनि चल्न सक्छ। स्वास्थ्य, कामको बोझले थकान महसुस हुनेछ। उचित आराम लिनुहोला। आफ्नो आहार मौसम अनुसार राख्नुहोस्। शुभ रङ सुन्तला, शुभ संख्या 5। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको अष्टम राशि वृश्चिक राशि। सकारात्मक, विशेष कार्यमा तपाईको मेहनत सफल हुनेछ। शान्ति पाउनको लागि आध्यात्मिक गतिविधिहरूमा समय बिताउनुहोस्। धार्मिक कार्यक्रममा छलफल हुनेछ आज। नकारात्मक, यात्रामा जाने योजना बनाउँदै हुनुहुन्छ भने समय र धनहानि हुन सक्ने भएकाले सावधानी अपनाउनुहोला। अपरिचितहरूलाई विश्वास नगर्नुहोस् आज। व्यापार व्यवसाय गर्नेहरूको लागि समय निकै अनुकूल छ आज। आर्थिक समस्या पनि समाधान हुनेछ। टिमवर्कबाट ठूलो सफलता हात पार्न सकिनेछ। तपाई विस्तार योजनाहरू पनि विचार गर्न सक्नुहुन्छ। प्रेम सम्बन्ध, पति पत्नी बीचको आपसी सद्भाव कायम रहनेछ। यसले घरलाई राम्रो अवस्थामा राख्छ। स्वास्थ्य, मानसिक तथा शारीरिक थकानबाट मुक्ति पाउन सुनसान ठाउँमा गएर बस्नुहोस्, मौन बस्नुहोस्। शुभ रङ पहेँलो, शुभ संख्या 2। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको नवम राशि धनु राशि। सकारात्मक, आज समय राम्रो रहेको छ। समस्याको समाधान खोजिनेछ आज। रोकिएको आम्दानीको स्रोत सुरु हुन सक्छ। तपाईको बुद्धिको आज चर्चा हुनेछ। नकारात्मक, लगानीसँग सम्बन्धित कुनै पनि निर्णय नगर्नुहोस् आज। तपाईको एकाग्रता कम हुनेछ। अरूको मामिलामा अनावश्यक सल्लाह दिँदा प्रतिष्ठामा हानि हुनेछ। व्यापार व्यवसाय, लामो समयदेखि रोकिएका सम्झौताहरू व्यापारमा फाइनल हुन सक्छन् आज। प्रेम सम्बन्ध, परिवारमा बिग्रिएको सम्बन्ध सुधार्ने प्रयास गर्नुहोस्। अतिरिक्त वैवाहिक सम्बन्ध बिग्रिन सक्छ, जसको नराम्रो असर पर्न सक्छ। स्वास्थ्य, वर्तमान मौसमले छालामा समस्या ल्याउनेछ। घरेलु उपचारको सट्टा चिकित्सकको सल्लाह लिनुहोस्। व्यवस्थित दिनचर्या राख्नुहोस्। शुभ रङ पहेँलो, शुभ संख्या 4। आजको दिन हजुरहरूलाई शुभ रहोस्। राशि चक्रको दशम राशि मकर राशि। सकारात्मक, आज तपाईको कल्पनालाई साकार पार्ने दिन रहेको छ। दिनभरि व्यस्तता र थकान रहनेछ, तर उत्कृष्ट नतिजा पनि प्राप्त हुनेछ। नकारात्मक, देखाउनको लागि अनावश्यक खर्च गर्न सक्नुहुन्छ आज। पुराना नकारात्मक विचारहरू वर्तमानमा हाबी हुन नदिनुहोस्। तपाईको मनोबल घट्नेछ नत्र। व्यापार व्यवसायमा ध्यान दिनुहोला। नयाँ कामको योजना बनाउन समय अनुकूल छ। सेयर र मन्दी जस्ता काममा पैसा लगानी नगर्नुहोला आज। प्रेम सम्बन्ध, पारिवारिक वातावरण स्थगित र शान्त रहनेछ। प्रेम सम्बन्धमा परिवारको सहममिता विवाहको योजना पनि बन्न सक्नेछ। स्वास्थ्य, प्रतिरक्षा प्रणाली बलियो बनाउन आयुर्वेदिक चिजको बढी सेवन गर्नुहोस्। शुभ रङ निलो, शुभ संख्या 7। आजको दिन हजुरहरूलाई शुभ रहोस्। राशि चक्रको एकादश राशि कुम्भ राशि। सकारात्मक, समय अनुकूल रहेको छ। सामाजिक कार्यमा उत्साह बढ्नेछ। आपसी सम्बन्धमा पनि मधुरता बढ्नेछ। आम्दानीका नयाँ स्रोतहरू सृजना हुनेछन्।
पेन्डिङ भुक्तानी सजिलै प्राप्त हुनेछ आज। नकारात्मक, तपाईको केही विशेष व्यक्तिहरूले मात्र तपाईको लागि गलतफहमी सिर्जना गर्न सक्छन्, त्यसैले कसैलाई आँखा चिम्लेर विश्वास नगर्नुहोला आज। व्यापार व्यवसायमा मन्दी वा घाटाको स्थिति आउन सक्छ। आफ्नो क्षमता र दक्षताका साथ काम गर्दा उचित नतिजा मिल्नेछ। काममा सकारात्मक वातावरण स्थिरता रहनेछ। प्रेम सम्बन्ध, जीवन साथीसँग राम्रो समन्वय रहनेछ। परिवारमा सुख शान्तिको वातावरण रहनेछ। प्रेम सम्बन्धमा मधुरता आउनेछ। स्वास्थ्य, वर्तमान मौसमबाट आफूलाई बचाउनुहोस्। रुघाखोकी जस्ता समस्याले सताउनेछ। शुभ रङ केसरी, शुभ संख्या 8। आजको दिन हजुरहरूलाई शुभ रहोस्। राशि चक्रको द्वादश राशि मीन राशि। सकारात्मक, यो तपाईको सपनाहरूमध्ये एक साकार गर्न एक राम्रो समय हो। आत्मविश्वास कायम राख्नुहोस्। आज प्रयास जारी राख्नुहोस्। प्रभावशाली व्यक्तिहरूसँग लाभदायक सम्बन्ध बन्नेछ। नकारात्मक, अनावश्यक काममा आफ्नो ऊर्जा र कार्य क्षमता बर्बाद नगर्नुहोला। आलस्यका कारण काम पनि अधुरो रहन सक्छ आज। व्यापार व्यवसायमा मात्र हल्का गतिविधिहरूमा आफ्नो ध्यान राख्नुहोला। यस समयमा व्यवस्था कायम राख्न धेरै मेहनत आवश्यक छ। प्रेम सम्बन्ध, परिवारको सदस्यहरूसँग सद्भाव र अनुशासन रहनेछ। डिनर र रमणीय मनोरञ्जन कार्यमा आयोजना गर्न सकिनेछ आज। स्वास्थ्य, आफ्नो दैनिक दिनचर्या र खानपान अपनाएमा तपाईले शारीरिक र मानसिक रूपमा स्वस्थ र ऊर्जावान महसुस गर्नुहुनेछ। शुभ रङ निलो, शुभ संख्या 8। आजको दिन हजुरहरूलाई शुभ रहोस्। दर्शकबिन, आजको राशिफल यतिमै सक्यो। आशा गर्दछु यदि हजुरहरूलाई भिडियो मन पर्यो भने जति सक्नुहुन्छ फेसबुकको ग्रुपमा सेयर गरिदिनु भनी र साथै भिडियो मन परेमा लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला। हरे कृष्ण, राधे राधे। आजको दिन हजुरहरू सबैजनाको लागि शुभ र मंगलमय रहोस् भनी आजको यस भिडियोबाट म बिदा माग्दछु। हरे कृष्ण, राधे।